안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट वाइज क्वेसनको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई स्वागत गर्न चाहन्छु। प्रत्येक युनिट वाइज क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज मैले नयाँ एडभान्स बुकको लेसन 39 मा रहेर महत्त्वपूर्ण क्वेसनहरू सल्भ गर्नेछौँ। 39 च्याप्टरमा पनि अथवा 39 च्याप्टर पनि मेसिन सम्बन्धी च्याप्टर भएको कारणले चाहिँ हामी मेसिनहरू सम्पूर्ण मेसिनहरूको औहीका साथसाथै फिसुदान, फान्देमाल, ख्वानगे नुन, फिनखान सम्पूर्ण क्वेसनहरू सल्भ गर्नेछौँ। त्यसको लागि तपाईले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो युट्युब च्यानलबाट केही फाइदा भएको छ भने युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला भन्दै ढिला नगरी आजको क्लास हामी सुरु गरौँ है। आज महत्त्वपूर्ण अथवा एक्जाममा आउन सकिने सम्भावित धेरैवटा क्वेसनहरू हामी प्र्याक्टिस गर्नेछौँ, किनभने मेसिनहरूको बारेमा सम्पूर्ण औहीहरू लिएर उपस्थित भइसकेको छु भने सुरुमा चाहिँ तपाईहरूलाई थाहा छ हामी त्यो युनिटसँग सम्बन्धित फिसुदानहरू पनि पढ्ने नै छौँ। आज हामी युनिट वाइज क्वेसनमा 39 मा पुगिसक्यौँ। आज हामी पार्ट 1 मा छौँ। सोध्न सकिने महत्त्वपूर्ण क्वेसनहरू पनि सल्भ गर्नेछौँ। आजको छेमोक रहेको छ खुम्सोक भनेको धातु, खागोङ भनेको प्रशोधन गर्नु, धातुको प्रशोधन भनेको छ। अब यसमा यङजब मेन भनेको छ, यङजब मेन र फोवान मेन भन्छ के। अब यङजब मेन भनेको वेल्डिङ गर्दाखेरि लगाउने सुरक्षित मखुन्डोलाई के भन्छ, यङजब मेन भनिन्छ भने फोवान मेन भनेको पनि सुरक्षित मखुन्डो नै हो नि त है। अनि खुमङ भनेको पनि प्वाल भयो, अर्को होम भनेको पनि प्वाल नै हो र होल भनेको पनि के हो, प्वाल। अब खुमङुल नेल्ते भन्ने अथवा खुमङुल नेल्ते पनि आउन सक्छ, होमुल नेल्ते पनि आउन सक्छ, होल अथवा होल नेल्ते यसरी आउन सक्छ। अनि थोल भनेको ढुङ्गा, फाउई भनेको पनि ढुङ्गा र आमसक भनेको पनि के रहेछ, ढुङ्गा अथवा चट्टान भयो है। अर्को हेर्नुहोस् त खुम्याङ भएको छ यहाँनिर खुमङ है। खुमङुल तुल्था भन्छ, खुमङुल तुल्था मात्र नभएर यहाँनिर मेङ भएको रहेछ, मङ बनाइदिनुहोस्। खुमङुल नेदा भन्छ है। खुमङुल तुल्था र खुमङुल नेदा भनेको के गर्नु, प्वाल पार्नु भयो। खुमङुल तुल्था र नेदा। अनि आन्ता भन्छ हैन, अर्को के आन्ता भन्छ। आन्ता र के आन्ता भनेको अङ्गालो मार्नु भन्ने अर्थ जनाउँछ, अथवा बच्चा बच्चीहरूलाई समात्दाखेरि काखमा बोक्दाखेरि पनि आन्ता र के आन्ता नै प्रयोग गरिएको हुन्छ। अनि खासुगा सेदा र खासुगा नुछुल थोइदा भनेको के हुनु, ग्यास लिक हुनु भन्ने अर्थ जनाउँछ। खासुगा सेदा र खासुगा नुछुल थोइदा। अनि सोहा हादा र फुरी कुदा भनेको आगो निभाउनु, सोहा हादा र फुरी कुदा भनेको आगो निभाउनु। अनि इज बरिदा इत्ता काम्पाक इज बरिदा र साराजिदा भनेको बिर्सिनु भन्ने हुन्छ। इजबरिदा इत्ता काम्पाक इजबरिदा र साराजिदा हराउनु अथवा सरी बिर्सिनु अथवा लोप हुनु, साराजिदा भनेको लोप हुनु भन्ने अर्थ जनाउँछ। अनि अर्को छ हेर्नुहोस् त इल्था इरबरिदा फुन्सिल हादा र युसिल हादा भनेको के गर्नु, सबै हराउनु भयो है। इल्था इरबरिदा फुन्सिल हादा र युसिल हादा हराउनु। अनि इप्पोन हादा र इफाक हादा भनेको छ, यो चाहिँ भर्ना हुनु भयो है। इप्पोन हादा र इफाक हादा भनेको के गर्नु, भर्ना हुनु। अब इप्पोन हादा भनेको फेङोन अस्पतालमा भर्ना हुनुलाई इप्पोन हादा भनिन्छ भने शैक्षिक कक्षामा अथवा तपाईको स्कुल कलेजमा भर्ना हुनुलाई इफाक हादा भन्छ। दुईटै भर्ना हुनु नै हो, तर इप्पोन भनेको अस्पतालमा, इफाक भनेको शैक्षिकहरूमा, शैक्षिक क्षेत्रहरूमा भनौँ न है। अनि इप्सा हादा भनेको प्रवेश गर्नु, इप्कुक हादा भनेको पनि प्रवेश गर्नु, इप्साङ हादा भनेको पनि प्रवेश गर्नु र छुरी हादा भनेको पनि प्रवेश गर्नु। अब इप्सा हादा, इप्कुक हादा र इप्चाङ हादा र छुरी हादा भनेको के गर्नु, प्रवेश गर्नु। इप्सा भनेको कम्पनीको काममा प्रवेश गर्नुमा इप्सा हादा भनिन्छ भने कोरियामा प्रवेश गर्नुलाई इप्कुक हादा भनिन्छ भने कुनै पार्टी भोज भतरमा अथवा कुनै मान्छेहरूलाई अगाडि उभ्याइन्छ, प्रवेश गराइन्छ भने त्यसलाई इप्चाङ हादा भनिन्छ भने कुनै क्षेत्रमा प्रवेश गर्दाखेरि कुनै निषेधित क्षेत्रमा प्रवेश गर भन्दाखेरि छुरी बाधा, जस्तै हामीले छुरी खुम्जी प्रवेश निषेध भनेर पनि पढेका थियौँ।
अर्को हेरौँ, फोहो हादा र ह्वाक्पो हादा, आन्जनादा र थेफी हादा भनेको सुरक्षा गर्नु अथवा सुरक्षा हुनु भन्ने अर्थ जनाउँछ। ल, फोहो हादा, ह्वाक्पो हादा, आन्जनादा र थेफी हादा। 18वटा अहुीहरू पढ्नेछौँ। ध्यान दिएर मेन मेन कुराहरू थाहा पाउने होइन, यादै गर्नुपर्छ भन्ने होइन, मेन मेन कुराहरू काम चाहिँ के रहेछ भन्ने कुराहरू थाहा पाउने। अनि छन्गी यङजप्की भनेको छ विद्युतीय वेल्ड गर्ने मेसिनलाई, वेल्डिङ गर्ने मेसिनलाई छन्गी यङजप्की भनिन्छ भने ग्यासद्वारा वेल्डिङ गर्ने मेसिनलाई के भन्छ? खासु यङजप्की भन्छ। यो अर्को छन्गी छलदानगी भनेको छ विद्युतीय काट्ने मेसिनलाई छन्गी छलदानगी भनिन्छ भने अनि फानगुम खाउी पनि काट्ने कैँची नै हो, तर पातला पाताहरू टिनहरूलाई काट्दाखेरि प्रयोग हुने कैँचीलाई के भन्छ? फानगुम खाउी भनेर भन्छ। ल, सरी, फानगुम खावी भयो है। अब हेरौँ त, छनयरुल इयोङ हाय भनेको छ छन्गीबाट, छन्गी भनेको बिजुली, यल भनेको छ, यल भनेको ताप भयो है। छनयरुल इयोङ हाय भनेको विद्युतीय तापलाई प्रयोग गरेर, छनयल विद्युतीय ताप, इयोङ हाय प्रयोग गरेर खुमसोक भनेको धातुलाई नुल्ल थिचेर फुछि गना टाँस्ने अथवा छोरी भाल्ते जडान गर्ने बेलामा। मेन कुरा चाहिँ के भयो भने बिजुलीको अथवा तपाईको विद्युतीय तापलाई प्रयोग गरेर धातुलाई थिचेर एउटा फुछि गना टाँस्ने हैन। अर्को छोरी भाल्ते जडान गर्ने बेलामा प्रयोग गरिन्छ अरे खुरीको र अनि यसले काट्ने काम पनि गर्छ के। छारुनुन भनेको काट्ने पनि, एन्जाङ भनेको के हो? खोङ्गु हो नि त। अस्ति पनि हामीले यसको सिमिलर मिनिङ खोङ्गु, खिगु, एन्जाङ भनेको के रहेछ? औजारको छाङछी इम्निदा उपकरण हो भनेको छ। अब विद्युतीय चापलाई प्रयोग गरेर धातुलाई थिचेर टाँस्ने, जडान गर्ने र काट्ने औजारको उपकरण भनेपछि अब यहाँनिर छलदानगी काट्ने काम चाहिँ गर्छ तर जडान गर्ने काम गरेन, यो मिलेन। अनि फानगुम खावी चाहिँ साना पाताहरू टिनहरू काट्ने काम गर्छ। अब खासो योङजबकी हो कि छन्गी योङजबकी हो भन्ने कुरामा यदि ग्यासका झिल्काहरू प्रयोग गरेर काटिन्छ अथवा जडान गरिन्छ भने त्यसलाई चाहिँ खासो योङजबकी भनिन्छ भने अब विद्युत प्रयोग गरेर थिचेर दबाएर जडान गर्ने अथवा टाँस्ने काम गरिन्छ भने त्यसलाई छन्गी योङजबकी भन्ने। ल, बुझ्नुभयो होला। यहाँनिर छन्गी योङजबकी नै भनेको छ। अनि खासु योङजबकी ग्यास वेल्डिङ मेसिन, छन्गी छलदानगी विद्युतीय काट्ने मेसिन र फानगुम खावी भनेको छ। फानगुम खावी भनेको तपाईको के अरे तामाहरू हैन अथवा तपाईको पाताहरू, टिनहरू, पातला चिजहरू काट्दाखेरि प्रयोग हुने कैँची हो। खाक्चोङ पर्ते खासु फुलको चिरुल सस भनेको छ। यहाँनिर मेन टिप्समा जानुहोस्। खासु फुलको छुल सस भनेको ग्यासका झिल्काहरू प्रयोग गरेर खुमसोक भनेको धातुलाई योङज भानुन फाङ्ब भनेको छ। योङज भानुन फाङ्ब भनेको के रहेछ भने वेल्डिङ गर्ने तरिका। अनि खासु योङजबिरागो हामी त्यसलाई ग्यास वेल्डिङ भनेर भनिन्छ भने खासु फुलको छुल भनेको ग्यासको झिल्का चाहिँ योङहाय प्रयोग गरेर खुम्सोक भनेको धातुलाई नुल्ल थिच्ने र फुसीगना टाँस्ने, छोरी भानुन जडान गर्ने छाङछिनिदा उपकरण हो। अब अघि चाहिँ हामीले छन्गी योङजबकी र खासु योङजबकीमा के फरक छ भन्ने कुरा भयो हैन। अब विद्युत प्रयोग गरेर वेल्डिङ गरिन्छ भने छन्गी योङजबकी भयो। हामीले छनेल भनेर माथि पढिसकेका थियौँ, छनेर भनेको विद्युत प्रयोग गरेर भनेर पढेका थियौँ भने यहाँनिर खासु फुलको चिरुल सस भनेको छ। अरू काम त दुइटैले गर्ने एउटै हो, जोड्ने, टाँस्ने, जडान गर्ने काम नै हो दुइटैको। तर ग्यासका आगोको झिल्का प्रयोग गर्ने भनेर आउला भने अर्को छरेनुल योङहाय भनेको विद्युतीय शक्तिलाई चाहिँ प्रयोग गरेर भनेर आउला। यसमा चाहिँ यसको एन्सर चाहिँ कति भयो? खासु योङजबकी भयो, खासु योङजबकी भयो है। ल ल बुझ्नुभयो होला। अर्को कुरा यहाँनिर के बुझ्नु होला साथीहरू हैन, अर्को कुरा मेन कुरा यहाँनिर अर्को पनि छ तरिका।
यो खासु योङजप्की भनेको ग्यास वेल्डिङले चाहिँ यालबुन भनेको पातला, यालबुन छलफान भनेको के हो भन्नुहोस् त? पातला फलामका बोर्डहरू ओडहरूलाई यालबुन छलफान भन्छ के। पातला फलामका पाताहरूलाई जडान गर्ने काम गर्ने चाहिँ खासु योङजप्की भयो, पातला चिजहरू जडान गर्दाखेरि। अनि एउटा चाहिँ हामीले छन्गीले प्रयोग गरेर अर्को खासु प्रयोग गरेर भनेर दुईटा, एउटा तरिका त्यो भयो भने अर्को तरिका यालबुन छलफान आयो भने खासु, अनि थुके छलफान आयो भने, थुके छलफान आयो भने चाहिँ हामी के लगाउँछौँ? छन्गी योङजप्की लगाउँछौँ। बाक्ला थुके थुकप्ताबाट के होला? थुके छलफान भनेको फलाम अथवा धातुका पाताहरूलाई, ठुला ठुला बाक्ला धातुका पाताहरूलाई जडान गर्दाखेरि छन्गी योङजम्की भयो भने पातला धातुका पाताहरूलाई जडान गर्दाखेरि चाहिँ हामीले के को प्रयोग गर्नुपर्छ? खासु योङजप्की। बुझ्नुभयो होला, दुईटा तरिकाले जुन पनि आउन सक्छ है। ल 3 नम्बर छन्गी योङजप्की भनेको छ, सेम नै छ, खासु योङजप्की र छन्गी छलदानगी र अर्को फानगुम खाउी भनेको छ। अब छन्कीरुल इयोङ हाय अथवा इयोङ हाम्य भनेको छ विद्युतलाई प्रयोग गर्दै। थुकाउन भनेको बाक्लो, मोक्चे भनेको काठ, खुम्सोक भनेको धातु अनि आल्युमिनियम भनेको आल्मुनियम, थुङ्गुल आदि थायाङान मुल्छे भनेको छ। अब विद्युतलाई प्रयोग गरेर बाक्ला काठहरू, धातुहरू हैन, अनि आल्मुनियमहरू विभिन्न पदार्थहरूलाई छलदान खानुङ भनेको काट्न चाहिँ सम्भव भएको छुरो प्राय खाजङ यङुरो यो कम्पनीमा मात्र होइन, घराइसी प्रयोगद्वारा पनि सायङदोइनुन प्रयोग हुने, घराइसीमा पनि प्रयोग हुने। अनि छन्दोङ थुरिल भनेको छ, यो छन्दोङ थुरिल भनेको इलेक्ट्रोनिक ड्रिल होकुन कहिलेकाहीँ खुराइन त कि व भनेको ग्राइन्डलाई पनि अट्काएर सायङ हानुन प्रयोग हुने छन्गी खिगेमनिदा इलेक्ट्रोनिक मेसिन हो भनेको छ। अब यहाँनिर मेन टार्गेट के जाने भने छलदान खानुङ भनेको छ। अनि अर्को साथीहरू यहाँनिर छलदान हादा भन्ने बित्तिकै हामीले दुईटा मेसिनलाई बुझ्छौँ, एउटा छन्गी छलदानगी, अर्को फानगुम खाउी। यसले पनि काट्ने काम हो नि त होइन। यदि बाक्ला बाक्ला अथवा बाक्लो भएका काठहरू, धातुहरू, तपाईँको आल्मुनियमहरू काट्दाखेरि चाहिँ हामी छन्गी छलदानगी लगाउँछौँ भने पातला टिनहरू, पाताहरू, धातुहरू काट्दाखेरि चाहिँ हामी फानकुम खाउी लगाउँछौँ। यसको एन्सर साम्पनिम्निदा छन्गी छलदानगी। छन्गीलाई प्रयोग गर्ने हो, बिजुली अथवा बिजुलीलाई प्रयोग गरेर बाक्लो थुकाउन थुकप्ताबाट थुकाउन बाक्लो मोक्चे काठ, खुम्सोक धातु, आल्मुमिनियम भनेको आल्मुनियम, थुङ आदि थायाङान मूल चाहिँ विभिन्न प्रकारलाई छलदान खानुङ भनेको छ नि त होइन, काट्न सम्भव भएको अरे। छुरो यो चाहिँ कम्पनीमा पनि प्रयोग गरिन्छ, खाजङ यङुरो सायङ दोइनुन भनेको घरायसी प्रयोगमा पनि प्रयोग हुने। अनि कहिलेकाहीँ चाहिँ कसरी पनि प्रयोग गरिन्छ भने छन्दोङ थुरिल, अब इलेक्ट्रोनिक ड्रिल अथवा खुराइन त के हो भनेको त्यो ग्राइन्डलाई चाहिँ अट्काएर सायङ हानुन प्रयोग हुने पनि एउटा के हो अरे खिगेमनिदा भनेपछि हामीले यस्तो अवस्थामा चाहिँ के लगाउने? छन्गी छलदानगी। ल 4 नम्बर, ल सुइथो भनेको छ ह्याक्सो भइहाल्यो होइन, यो आरा जस्तै हुन्छ अथवा फलामहरू काट्दाखेरि प्रयोग हुने आरालाई सुइथो भन्छ कि, फलाम मात्र होइन पाइपहरूलाई पनि काटिरहेको हुन्छ। अनि माङ्छी भनेको माङ्छी हम हो होइन, हतौडा भनेर पढौँ। अनि रिम भनेको छ, रिम भनेको बिट, रिम भनेको हाम्रो भाषामा हामी यसलाई बिट भन्छौँ होइन। बिट यसले चाहिँ के काम गर्छ, हुन त यसको कामको बारेमा तल क्वेसन आइहाल्छ होइन। सरस्वती म के भन्छु भने रिमले चाहिँ जो छन्गी दुरीले प्वाल पारिरहेको हुन्छ, यो प्वाल पारेको प्वालहरूलाई मिलेको छैन भने मिलाउने काम गर्छ के, प्वाल मिलाउने काम गर्ने भनेको रिम हो। छङ भनेको तपाईँको छिनो भइहाल्यो होइन, छङ भनेको मायाको चिनो पनि हुन्छ, छङ चिनो मायाको चिनो, छङ भनेको यहाँनिर मायाको चिनो भन्न मिलेन, आत्मीयता माया भन्ने अर्थ जनाउँछ। यहाँनिर चाहिँ हामी मेसिनमा चाहिँ छिनो भनेर पढ्छौँ। थोरुल सोधा भनेको थोल भनेको ढुङ्गा, सोधा भनेको फुटाउने काम गर्छ। ल।
मोसुल फाक्कना भनेको किलाकाटी ठोक्ने, मुल्छे भनेको सामग्री, किलाकाटी खोज्ने पदार्थ अथवा सामग्री अथवा सरी मोसुल फागना किलाकाटी ठोक्ने अथवा मुल्छे भनेको सामानलाई फासोइ हागी उहे भनेको फुटाउनका लागि किलाकाटी पनि ठोकिन्छ। साना साना सामग्रीहरूलाई सामानहरूलाई फासोइ हागी उहे भनेको फासोइ हादा भनेको फुटाउनु, टुक्रा टुक्रा पार्नका लागि सायोङ हानुन प्रयोग गरिने सुखोङ्गु इम्निदा हात्ती औजार हो भनेपछि हामी सिधै माङ्छी लगाउँछौँ है। अर्को माङ्छी जस्तै हुने अर्को के हो? छाङदोरी। छाङदोरी। ल 5 नम्बर सोइथोप भनेको छ माङ्छी अनि रिम भनेको छ भने छाङदोरी भनेको छ। माङ्छी र छाङदोरी आयो भने कसरी छुट्याउने भन्ने कुरा माङ्छीको बारेमा हामीले पढिसक्यौँ। अब छाङदोरीको बारेमा चाहिँ कसरी आउँछ? हान्चोकुन एक दिशाबाट अथवा एक साइडबाट चाहिँ मोसुल फाङ्नुन्दे भनेको किलाकाटी ठोक्ने बेलामा सुगो प्रयोग गरेर एक ठाउँबाट किलाकाटी ठोक्दा प्रयोग गरिन्छ। थारुन हान्चोकुरो भनेको फरक एक दिशा अथवा फरक दिशा अथवा फरक साइडबाट नलचक हागो भनेको फराकिलो भएर एक चाहिँ अलिक गोलाकार जस्तो हुन्छ, किला ठोक्नका लागि मात्र प्रयोग हुन्छ अरे। अर्को साइड चाहिँ नलचक हागो भनेको फराकिलो। अनि थुल्लो भनेको छ, थुल भनेको थुल भनेको दुई भनेको हो नि त हैन, दुई भागमा खार्यज इस भनेको विभाजन, खारुदा भनेको विभाजन हुनु, खारेज अथवा खारेज इस भनेको विभाजन भएर मोसुल पेनुन्दे भनेको किलाकाटी निकाल्ने बेलामा पनि अथवा निकाल्ने बेलामा सुनुन प्रयोग हुने दोगु इम्निदा औजार हो भनेको छ। भन्दाखेरि अब नेपालीमा बुझ्ने हो भने किला मात्र ठोक्दाखेरि साना कुराहरू अथवा फुटाउँदा सामानहरूलाई फुटाउँदा माङ्छीको प्रयोग गरिने रहेछ भने किला ठोक्ने पनि त्यो गलत ठोकेको किलालाई निकाल्ने बेला पनि के को प्रयोग गरिन्छ? छाङदोरीको प्रयोग गरिन्छ। यहाँनिर हेर्नुहोस् त, एक दिशा अथवा एक साइडबाट किला ठोक्ने हुन्छ अरे। थारुन हान्चोक भनेको फरक दिशामा चाहिँ नल्चक आएको फराकिलो हुन्छ नि त, किला निकाल्ने फराकिलो। अनि थुल्लो खाराज्य भनेको छ, थुल्लो भनेको दुईवटा अथवा दुई भागमा खाराज्य इस भनेको विभाजन भएर मोसुल पेनुन भनेको किला काटी निकाल्ने बेलामा सुनुन प्रयोग हुने थोगु इम्निदा औजार हो छङदाबन साबन इम्निदा। ल 6 नम्बर सोइथोप नै छ, माङ्छी, छन्गी दुरिल, छाङदोरी। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। अनि सो हेङ भनेको छ, सो भनेको सानो, हेङ भनेको आकारको, सो हेङ सानो आकारको। छन्दुङ गिरो भनेको छ विद्युतीय उपकरणद्वारा, छन्दुङ गिरो भनेको विद्युतीय मेसिन अथवा उपकरणद्वारा। आप कुचे इन्नुन भनेको अगाडिको अन्तिममा हुने, आप भनेको अगाडि, कुचे इन्नुन भनेको अन्तिममा हुने। कोइम भनेको छ, यो कोइम भनेको तपाईको के भनेर पढ्ने भने त्यसको यसलाई मोटर, कोइम भनेको के रहेछ? मोटर, अहिले बुझिन्छ। कोइम थुरिल भनेको मोटरको ड्रिल, थुरिल भनेको ड्रिल। अनि सोङखोत जस्तै हुन्छ अरे, सोङखोतकै काम गर्ने हो अरे। सोङखोत थुल अथवा थुरुल, थुल्लेस भनेको घुमाएर। मुल्छे सामानमा खुमङ्गुल तुनुन प्वाल पार्ने अथवा खुमङ्गुल तुनुन प्वाल पार्न सायङ हानुन प्रयोग हुने खुङ्गु इम्निदा औजार हो। यहाँनिर थुरुल होइन थुङ्गुल भन्न खोजेको है। ल ल हेरौँ त, सोयङ छन्दुङ गिरो भनेको छ सानो आकारको इलेक्ट्रोनिक अथवा तपाईको विद्युतीय उपकरण। आप भनेको अगाडिको, कुछे भनेको अन्तिममा, यसो त्यो अगाडिको अन्तिममा चाहिँ कोइम भनेको मोटरको, थुरिल भनेको ड्रिल, जो सोङखोतको काम गर्छ अरे। सोङखोतले पनि प्वाल पार्ने काम गर्छ, तर यस्तो कोइम थुरिल भन्न आउँदैन नि त, उसमा त सोङखोतमा चाहिँ तपाईको मोटर चाहिँ हुँदैन। अनि थोङ्गुल आदि थोल्लेछ भनेको घुमाएर, मुल्छे भनेको सामानमा खुमङ्गुल तुनुन भनेको एउटा त टिप्स भइहाल्यो, खुमङ्गुल तुल्था आयो र यहाँनिर कोइम आयो, मोटर आयो भने चाहिँ हामी यहाँनिर सोङखोत र छन्गी दुरिल आयो भने हामी सिधै के लगाउँछौँ?
छन्गी दुरिल नै लगाउँछौँ। किनभने छन्दोङ गिरो भन्ने पनि यो पनि टिप्स हो नि त हैन। विद्युतद्वारा ऊ हातद्वारा प्रयोग गर्ने हो, विद्युत युजेज हुँदैन सोङखोदमा, हातले हो। यो चाहिँ छन्दोङ गिरो भन्ने बित्तिकै छन्गी दुरिल लगाउनु पर्यो हैन। एउटा कोइम भनेको मोटर भनेर याद गर्ने, अनि त्यो मोटरलाई चाहिँ सोङखो जस्तै घुमाएर चाहिँ मुल्छे सामानमा खुमङुल, खुम्याङ नै भएको छ आज, खुमङुल तुनुन सायोङानुन खुङ्गु इम्निदा भनेर पढ्ने, जसको एन्सर हुन्छ छन्गी दुरिल। 7। आन्जनमो सुरक्षित टोपी, खुइमागे कानमा लगाउने ठेली, फोआनगेङ भनेको सुरक्षित चस्मा, योङजमेन भनेको वेल्डिङ मखुन्डो। योङजब हानुन इरुल हाल्ते वेल्डिङ गर्ने काम गर्ने बेलामा नारा उनुन भनेको उडेर आउने मन्जिना धुलो अथवा थुइगेस उछिटिएर नाउन आउने फुलकोची भनेको आगोको झिल्कालाई माक्की उइएस रोक्नका लागि सुल्सु इन्नुन भनेको प्रयोग गर्न सकिने फोहोगु इम्निदा सुरक्षा सामग्री हो। वेल्डिङ योङजब हानुन इरुल हाल्ते भन्ने बित्तिकै चाहिँ एन्सर आइहाल्यो हैन। अनि नारा ओनुन मुन्जे अथवा नारा ओनुन मन्जिना थोइगेस भनेको छ, उडेर आउने धुलो उछिटिएर आउने फुलकोचीलाई चाहिँ माक्की उएस रोक्नका लागि प्रयोग गरिने जो सुरक्षा सामग्री हुन्छ त्यसलाई योङजबमेन वेल्डिङ गर्ने मखुन्डो भनेर भनिन्छ। 8 नम्बर। फाइसु च्याप्ने औजार अनि रिम भनेको छ, यो रिम भनेको बिट भइहाल्यो, सोइथो भनेको आरा भइहाल्यो हैन, अनि छुल भनेको रेती, सबैको उही छ। हाम्के सँगै उम्जिक इल्सुइनुन भनेको उम्जिगिदा भनेको हल्लाउनु, लसु इत्ता र नन भन्ने ग्रामर जोडिएको छ, हल्लाउन सकिने। थुगेउई भनेको दुईवटा, खुम्सोक भनेको धातुको, फुल्लोगी इन्नुन भनेको ब्लक भएको, दुईवटा धातुको यस्तो यताबाट र यताबाट दुईवटा धातुको ब्लक भएको अरे। अनि खङ्कु छागबी भनेको औजारको काम चाहिँ वाल्ली दोइनुन भनेको पुरा हुने, दोङान भनेको अवधिसम्म, जो औजार छ नि त्यो हामी प्रयोग गर्ने औजार चाहिँ त्यो औजारको काम चाहिँ वाल्ले दोइनुन भनेको पुरा हुने, वानसोङ हादा र वाल्ले दोइदा भनेको के हुनु पुरा हुने, जो अवधिमा चाहिँ मूलगनुल सामानलाई थान्दानी कडा हुने गरी, थान्दान हादा भनेको कडा हुनु, थान्दानी कडा हुने गरी खोजङ हाल्ते भनेको फिक्स गर्ने बेलामा सायुङ थोम्निदा प्रयोग गरिन्छ। अब मूलगनुल थान्दानी खोजङ हादा आयो भने चाहिँ हामी के लगाउँछौँ, फाइसु भनेको फिक्स गर्ने अथवा च्याप्ने औजार भन्नु पर्यो है। ल ल साफो खाक्सी यसले पनि चिल्याउने नै काम गर्ने हो, थेफे रन्दा यसले पनि चिल्याउने नै काम गर्ने हो, खुराइन द ग्राइन्डरले पनि चिल्याउने काम गर्ने हो, छुल रेतीले पनि चिल्याउने काम गर्ने हो। तर एउटै अप्सनमा यसरी दियो भने चाहिँ छुट्याउने केही केही तरिकाहरू सिकौँ होइन, नदेला पनि। सुइफुचिना भने सुइफुचिना भनेको छ, सुइफुच भनेको धातु अथवा फलामलाई के भन्छ, सुइफुच भन्छ, धातु अथवा मोक्चे भनेको काठ, थुङ थुङै भनेको छ, आदि इत्यादिको भनेको, थुङ भनेको आदि भन्ने हुन्छ, थुङ थुङै आयो भने आदि इत्यादिको। अनि फ्युमेन भनेको सतहलाई एनमा हानुन भनेको चिल्याउने, सेन्डिङ गर्ने, सुनुन प्रयोग गरिने थोगुरो भनेको औजारद्वारा, सबैमा चिल्याउने नै हो। तर मेन कुरा युरिखारू भनेको छ सिसाको, युरिखारू भनेको के रहेछ, सिसाको पिठो धुलो, मोरे भनेको बालुवा, छोङ्गी भनेको कागज अथवा मेनफियो भनेको छ एउटा सुती टाइपको कपडामा चाहिँ इफेस भनेको छ, इफेस भनेको त्यो सुती टाइपको कपडामा चाहिँ लेमन गरेर मानदुम्निदा बनाएको हुन्छ भन्यो भने यसमा चाहिँ हामीले के लगाउनु पर्यो, के लगाउने, साफु लगाउने, साफु भनेको खाक्सी। अब कसरी छुट्याउने, सबैको काम एउटै हुन्छ होइन, तर एनमा हानुन गर्ने काम नै हो, तर त्यसमा चाहिँ युरिखारो हुन्छ अरे, अनि मोरे बालुवाबाट, अनि छोङ्गी भनेको कागज, अनि मेनफ्यो भनेको छ सुती टाइपको कपडाको लाई इफेस भनेको छ। इफेस भनेको लेमिनेसन अथवा त्यो लेमन गरेर अथवा तपाईको लेमिनेसन जस्तै गरेर मान्दुम्निदा बनाएको हुन्छ भनेको छ। भनेपछि यसको एन्सर कति भयो? 9 को 1 नम्बर। लेमिनेसन भन्दा लेपन गरेर भन्ने बुझ्दा पनि भयो। इफेस भनेको लेपन गरेर, त्यो कपडामा लेपन गरेर बनाएको हुन्छ भन्ने कुरा बुझ्ने हैन। ल 10 नम्बर, 10 नम्बर गेस गर्नुहोस् त। ल यहाँनिर पनि साफो भनेको छ, अनि थेफे भनेको छ, अनि खुराइन्द भनेको छ, अनि छुल भनेको छ है। अब यहाँनिर होइजन सुत्तुरुन भनेको छ। होइजन भनेको घुम्ने अनि सुत्तोल भनेको छ, घुम्ने प्लेट भनेको। अब होइजन सुत्तोल आउने बित्तिकै तपाईले एन्सर चाहिँ केमा लगाउनु पर्ने हुन्छ? खुराइन्द लगाउनु पर्ने हुन्छ। किन घुम्ने प्लेटहरू साफोमा पनि हुँदैन, थेफेमा पनि हुँदैन, छुलमा पनि हुँदैन। टिप्स यति नै हो। अनि होइजन आयो भनेको घुम्दै, खोङजाक मुरुई भनेको निर्माण स्थलका सामग्रीको मेन भनेको सतहलाई, फेमेनबाट कहिलेकाहीँ मेन मात्र आउँछ। काट्नु, यसले काट्ने भन्नाले त्यो काट्ने काम पनि गर्छ है। काट्नु भनेको तास्ने, छलदान हागना भनेको काट्ने अथवा एनमा हानुन भनेको पोलिसिङ गर्ने खिगे निदा मेसिन हो अरे। अब यहाँनिर यसको एन्सर कति भयो? खुराइन्द भयो हैन। अघि हामीले साफोको बारेमा पढिसकेका थियौँ। अब यो खुराइन्दलाई चाहिँ कसरी छुट्याउने भन्दाखेरि होइजन सोत्तुरन भनेको छ घुम्ने चाहिँ चक्का हुन्छ अरे, अथवा तपाईँको घुम्ने प्लेटहरू चाहिँ होइजन हाय भनेको घुम्दै घुमाउँदै काटिन्छ अथवा घुमाउँदै तपाईँको चिप्लो पारिन्छ भने त्यसमा चाहिँ हामीले के को प्रयोग गर्ने? खुराइन्दको प्रयोग गर्ने है। घुम्दै अथवा प्लेटहरूलाई घुमाउँदै काट्दै चिप्लो पारिन्छ भने, सरी चिल्लो पारिन्छ भने त्यसमा चाहिँ खुराइन्द भयो। ल चिप्लो भनिरहेको हुन्छु हैन। ल यहाँनिर पनि चारवटा साफो, थेफे, खुराइन्द, छुल। नामुई रुखको फ्योमेन भनेको सतहलाई मेकुरबको भनेको चिल्लो बनाएर, खोप्के भनेको सुन्दर हुने गरी, काग्नुन भनेको तास्ने थोगु इम्निदा औजार हो। छुरो प्राय नामुना मोक्चेउई प्राय काठ अथवा रुख र काठको फ्योमेन भनेको सतहलाई थादुम गना मिलाउने र काकुल्ते भनेको काट्ने बेलामा सायङ हानुन प्रयोग हुने खुङ्गु इम्निदा औजार हो भनेर भन्यो भने यसमा चाहिँ तपाईले के लगाउने? थेफे लगाउने। अब नामोई भनेको रुखहरूको फ्योमेन भनेको सतह हुन्छ नि त। अब ग्राइन्डर अथवा साफुले लगाएको चिप्लो अथवा चिल्लो बनाइन्छ, त्यसमा यदि सतह मिलेको छैन भने सतहलाई मिलाउने काम प्राय थेफेले गरेको हुन्छ कि। नामुई रुखको फ्योमेन भनेको सतहलाई मेकुरबको फेरि चिल्लो बनाउने काम पनि गर्छ नि त हैन। चिल्लो बनाउने मात्र नभएर खोप्के काग्नुन भनेको सुन्दर हुने गरी तास्ने दोगु इम्निदारे। छुरो प्राय नामुना मोक्चेउई भनेको काठ र रुखको फ्योमेन भनेको सतहलाई थादुम्दा मिलाउने अथवा काकुल्ते तास्ने बेलामा सायङ हानुन खोङ्गु इम्निदा प्रयोग गर्ने औजार हो भनेर पढ्ने। ल 12 नम्बर साफो नै छ, अनि थेफे, अनि खुराइन्द र छुल भनेको छ। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। खुम्सो गेस भनेको धातुबाट माक्दे मोयाङे भनेको छडी अथवा लट्ठी आकार भन्ने बित्तिकै त तपाईको टिप्स त यही हो। अनि मान्दुर बनाएर थान्दा नागे कडा हुने गरी एलछारी हान भनेको एलछारिदा भनेको कडा तापद्वारा सोनुरो छापको हातले समातेर, थादुम भनेको मिलाउने, अनि छिर्योङ भनेको छ, छिर्योङ भनेको ट्रेन गर्ने अथवा रगेट्ने भनेको। छिर्योङ भनेको के गर्नु? ट्रेन गर्ने अथवा रगेट्ने भनेर बुझौँ न हैन।
यसरी रगटिन्छ नि त, त्यसलाई के भन्छ? छिर्यौँ रगेट्ने। छल्सा घान भनेको काट्ने खोङ्गु इम्निदा औजार हो भनेको छ। अब हुन त अर्कोले पनि काट्ने, चिप्लो चिल्लो बनाउने सबै काम गर्ने हो, तर यहाँनिर माग्ते मोयाङे भनेको छ नि त, लट्ठी आकारको अथवा छडी आकारको भनेपछि हामीले के लगाउने? छुल रेती लगाउने। अनि सोनुरो छापको भनेको यसरी हातद्वारा, कुनै विद्युत प्रयोग गरेर पनि होइन, हातद्वारा भनेको छ नि त होइन। अनि थादुम त अगाडि पनि भयो होइन। अनि छिर्यौँ भनेको रगेट्ने काम गर्छ अरे के यसरी। अनि छलसा घादा भनेको पनि काट्नु है, छलसा घानुन काट्ने खोङ्गु इम्निदा औजार हो भनेको छ छुल। 13 नम्बरमा जाउँ। अब काठहरूलाई चिल्लो बनाउने चारैवटा मेसिनको बारेमा हामीले बुझिसक्यौँ। अझै बुझ्नु भएन भने मजाले फेरि पनि एकचोटि फेरि हेर्नु होला होइन, बुझिहालिन्छ आखिर टिप्सहरू बुझ्ने। ल 13 नम्बरमा छङ भनेको छ, छङ भनेको छिनो भइहाल्यो, छुल भनेको रेती भइहाल्यो, अनि रिम भनेको छ, अनि यहाँनिर सोइथो भनेको छ। रिम भनेको के हो? बिट। सोइथो भनेको आरा ह्याक्सो। खुम्सो गुरो मान्दुरजिन धातुद्वारा बनाएको गत भनेको चिज। कुछे भनेको अन्तिममा नाखालोन भनेको धारिलो इस्सुमेन हुन्छ भने छुरो प्राय थोलिना ढुङ्गा अथवा नामुए रुखमा पनि खुमङ्गुल तुलगना प्वाल पार्ने अथवा थोलुल ढुङ्गालाई सोल्ते फुटाउने बेलामा सायोङ हानुन प्रयोग हुने छाकब दोगु इम्निदा काम गर्ने औजार हो भनेपछि हामी यसको एन्सर छङ छिनो। अब धातुद्वारा बनाएको हुन्छ अरे, कुछे धातुद्वारा बनाएको हुन्छ। अनि कुछे भनेको अन्तिममा नाखा लौन इस्सुमेन भनेको छ, तिखो हुन्छ भने अब यसको काम चाहिँ के हो भने थोरिना नामु भनेको छ, ढुङ्गा अथवा काठमा खुमङ्गुल तुल्था प्वाल पार्ने काम पनि गर्छ। अनि त्यति मात्र नभएर थोरुल भनेको ढुङ्गालाई सोल्ते भनेको फुटाउने बेलामा सायोङ हानुन प्रयोग गरिने छागब दोगु इम्निदा भन्यो भने के लगाउने? छङ छिनो। 14 फाइसु च्याप्ने औजार, छुल रेती, अनि रिम भनेको छ, रिम भनेको बिट भइहाल्यो, अनि सोइथोप भनेको ह्याक्सो भइहाल्यो है, अथवा फलाम काट्ने आरा भनेर बुझ्दा पनि भयो नेपालीमा मजाले। थुरिल थोङ्रो ड्रिल आदिद्वारा मिरी अग्रिम रूपमा तुरनुन भनेको पारी राखेको, अग्रिम रूपमा प्वाल पारी राखेको, खुमङ भनेको प्वाललाई अथवा पारी राखेको प्वाललाई छङमाल हान भनेको छ। छङमाल हान भनेको उपयुक्त फाङब भनेको तरिका, यहाँनिर छुटेछ, उपयुक्त फाङबपुरो भनेको तरिकाद्वारा, छलमाङहान भनेको उपयुक्त फाङबपुरो तरिकाद्वारा खुमङ है, खुमङ आज मेङै भएको छ, खुमङुल थादुम उल्टे भनेको प्वाललाई चाहिँ मिलाउने बेलामा, अब प्वालहरू कहीँ तलमाथि सानो ठुलो भयो भने त्यो प्वालहरूलाई मिलाउने बेलामा सायोङ हानुन प्रयोग गरिने थोगो इम्निदा औजार हो अरे। पहिला अग्रिम रूपमा पारेको प्वालहरू मिलेको छैन, त्यसलाई बिट गराउँदा अथवा त्यो प्वालहरू मिलाउने काम गर्ने भनेको रिम भनेको बिटले नै हो है। ल 15 सुइबुस अथवा सुइबुस नारी इन्नुन भनेको छ। सुइबुस नारी इन्नुन भनेको धातुको धार भएको हुने अथवा भएको फाइफुरुल छारुगना पाइपलाई काट्ने अथवा खुम्सोक फानिना भनेको छ धातुको प्लेटहरू, खुकुन भनेको बाक्लो, छनछन भनेको तारहरू, अनि छल्जे भनेको स्टिलहरू, ताउई आदिलाई छल्दान हानुन काट्ने खिगु इम्निदा औजार हो भनेपछि हामीले के लगाउनु पर्यो? सोइथोप लगाउनु पर्यो। अब छुल भनेको रेती भइहाल्यो, फाइसु च्याप्ने औजार, छङ भनेको छिनो। अब सुइबुस अथवा सुइबुस नारी इन्नुन भनेको के हो भने फलामको धार भएको हुन्छ अरे। अनि फाइफुरुल छारुगना पाइपलाई पनि काट्ने काम गर्छ अरे। अनि खुम्सोक फान भनेको त्यो धातुका प्लेटहरू अथवा खुकुन भनेका बाक्ला अथवा बाक्लो, छनछन भनेको तारहरू, छल्जे भनेको स्टिलहरू, तावी आदिलाई जो काट्ने काम गर्छ त्यसलाई के भनिन्छ? सोइथो भनेर भनिन्छ।
16। अब खुम खुत्की फानुल भनेको छ, रेखा कोर्ने फानुल भनेको सियो भइहाल्यो हैन। अनि यहाँनिर रिम भनेको छ, बिट भइहाल्यो, फाइसु भनेको च्याप्ने औजार भयो, अनि अर्को सोइथो भनेको याक्सो भयो। खोङजाक मुरुल भनेको कार्यस्थल निर्माण स्थलका सामग्रीहरू मान्दुल्ते बनाउने बेलामा मूलछे भनेको सामान वस्तुको, छिसुवा भनेको साइज, होल भनेको प्वाल, उइची भनेको अवस्थित, उइची भनेको लोकेसन। अब कार्यस्थलका सामग्रीहरू बनाउने बेलामा मूलछे सामानमा अथवा सामान र सामानमा छिसु भनेको साइज भयो नि त हैन। छिसु भनेको के रहेछ? साइज भन्नु पर्यो हैन। अनि अर्को के भनेको छ भने होल भनेको होल भनेको हामीले अघि के पढेका थियौँ? प्वाल। अनि उइची भनेको लोकेसन, थोङ आदि। खागोङसी भनेको प्रशोधन गर्ने समयमा फिरिवान आवश्यक पर्ने फ्युसिरो, फ्युसी भनेको सङ्केतले फ्युसिरो ननुन भनेको सङ्केत राखिएको। खुम्सोक फाने भनेको धातुको प्लेटमा खुमुल खुत्की उये लाइन कोर्नका लागि सायोङ हानुन प्रयोग हुने खुङगुरुल माराम्निदा औजारलाई जनाउँछ। अब कार्यस्थलमा प्रयोग हुने अथवा कार्यस्थलमा प्रयोग हुने सामग्रीहरूको साइजहरू अनि होल भनेको प्वालको लोकेसन पनि अरे। अनि त्यो प्रशोधन गर्ने समयमा फिरिहान आवश्यक पर्ने फ्योसी भनेको सङ्केतलाई ननुन राख्ने अरे। अनि खुम्सोक फाने भनेको धातुको प्लेटमा खुमुल खुत्की उये लाइन कोर्नका लागि सायोङ हानुन प्रयोग गर्ने खुङ्गुरुल माराम्निदा औजारलाई जनाउँछ भनेपछि खुम खुत्की फानुल भनेर भन्नु पर्यो। धातुमा लाइन कोर्नका लागि बनाएको सियो भयो है। ल 17 नम्बर छलदानगी भनेको छ काट्ने, छन्गी छलदानगी इलेक्ट्रोनिक काट्ने मेसिन। अनि फानखुम खावी भनेको छ, यो फानखुम खावी भनेको पातला पातला तपाईको टिनहरू स्टिलहरू काट्ने कैँची हो। अनि थोछी भनेको छ, यो थोछी भनेको के भनेर बुझ्ने भने यो थोची भनेको तपाईको वेल्डिङ गर्ने टर्च हो भनेर बुझ्दा पनि हुन्छ। जो वेल्डिङ गर्दाखेरि वेल्डिङ गर्ने पाइपबाट त्यो आगो निस्किन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ? थोची भन्छ। याल्बुन खुमसोक फाने भनेको पातलो धातुको प्लेटमा अथवा प्लेट थोङुल आदि छल्दान हागी उये पातला धातुका प्लेटहरू काट्नका लागि मान्दुनुन भनेको बनाएको खोङ्गु इम्निदा औजार हो। पातला धातुका प्लेटहरू पाताहरू काट्नका लागि बनाएको जो औजार हुन्छ त्यसलाई चाहिँ के भन्छ? फानखुम खावी भनेर भन्छ के, फानगुम खावी भनेर भन्छ। फानखुम भनिरहेको छु, फानगुम खावी पातला धातु अथवा टिनहरू काट्नका लागि बनाएको औजार भयो है। ल आजको अन्तिम औ हेर, थोची भनेको छ। थोची भनेको के भनेको थिएँ मैले? वेल्डिङ गर्ने एउटा टर्च हो भनेर बुझ्ने। अनि रिम भनेको छ, रिम भनेको बिट भइहाल्यो, छङ भनेको छिनो भइहाल्यो, छुल भनेको रेती। योङच भाल्ते वेल्डिङ गर्ने बेलामा खासुना ग्यास अथवा छन्गी, खासुना छन्गी रुल भनेको ग्यास अथवा इलेक्ट्रोनिकलाई योङाय प्रयोग गरेर नोफुन यरे भनेको छ। नोफुन भनेको उच्च, अधिकतम, यल भनेको ताप, यर भनेको तापद्वारा भनेको हो नि त हैन। अनि फालस्याङस्याङ भनेको उत्पन्न गराएर उत्पन्न हुँदै खुमसोक भनेको धातुलाई नोक्य भनेको पगाल्ने र एन्गेर हानुन भनेको जोड्ने थोगु इम्निदा औजार हो भनेको छ। ल जस्तै योङच भाल्ते जो वेल्डिङ गर्ने बेलामा खासुना ग्यास अथवा छन्किरुल योङ आए इलेक्ट्रोनिक प्रयोग गरेर नोफुन यर भनेको छ, उच्च तापक्रममा तताएर अथवा उच्च तापमा फालस्याङ सिक्या भनेको उत्पन्न गराए खुमसोक भनेको धातुलाई पनि नोग्य पगाल्ने र एन्गेर हानुन भनेको जोड्ने थोगु इम्निदा औजार हो। त्यो आगोले जो त्यो निस्किएको हुन्छ नि, ग्यास जस्तो निस्किन्छ नि त हैन, त्यो तपाईले मासु पोल्ने ठाउँमा पनि देख्नुभएको छ होला नि त, मासुहरूलाई पोल्ने काम पनि गर्छ नि त हैन, त्यसलाई के भनिन्छ? थोछी भनेर भनिन्छ है। थोची भनेको वेल्डिङ गर्ने एउटा टर्च हो भनेर बुझ्दा सजिलो भइहाल्यो। ल औ यति नै छन् हैन, किनभने 18वटा मेसिनहरू मात्र थिए, केही अरू बाँकी उस्तै खाले भएको कारणले मैले अरू मेसिनहरू जस्तै त्यसमा थेपे थिएन हैन, अरू अरू पनि लगाइदिएको छु सम्बन्धित भएर।
ल अब हामी 19 देखि 25 नम्बरसम्म चाहिँ फिनखान प्र्याक्टिस गर्नेछौँ है। फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेको छ। ल 19 नम्बर कति लगाउनुहुन्छ? ल छिट्टो लगाउनुहोस्, कसले बुक राम्रोसँग पढेको छ। थुकौन खुम्सो गिना भनेको बाक्लो धातु अथवा मोक्चेरुल छारुल तेनुन काठ काट्ने बेलामा छन्की छलदानगिरुल विद्युतीय काट्ने मेसिन डडट यालबुन खुम्सोक फान भनेको पातलो धातुको प्लेटलाई छारुल्ते काट्ने बेलामा फानगुम खाउी भनेको एउटा कैँची हो, धातु काट्ने अथवा पातला चिजवस्तु काट्ने कैँचीलाई इयोङ हाम्निदा प्रयोग गरिन्छ भनेको छ। अब यहाँनिर हेर्नुहोस् त, थुकौन खुम्सो गिना मोक्चेरुल छारुल्ते छन्गी छलदानगिरुल सायोङ हाजिमान। किनभने यहाँनिर बाक्लो भनिसकेको छ, बाक्लो काट्दाखेरि छन्गी छलदानगी, त्यसको फान्देमाल के आयो? यालबुन पातलो। भनेपछि जिमान चाहिँ पहिलो वाक्यसँग दोस्रो वाक्य थोरै भए पनि के हुनुपर्छ? विपरीत हुनुपर्छ। अब बाक्लो धातुलाई काट्दाखेरि अथवा काठहरू काट्दाखेरि छन्गी छलदानगी प्रयोग गर्ने हो साथीहरू। अनि पातलो धातुका प्लेटहरू पाताहरू काट्दाखेरि चाहिँ के को प्रयोग गर्ने हो? फानकुम खाउीको प्रयोग गरिन्छ। भनेपछि यहाँनिर पहिला बाक्लोको कुरा पछि पातलोको कुरा यहाँनिर इयोङ हाजिमान। सायोङ हामिन प्रयोग गर्यो भने भन्न सकिएन, सायोङ हारेको प्रयोग गर्ने विचारले पनि मिलेन, यो र र उ र त झन् मिल्ने कुरा भएन। 20 नम्बर, 20 नम्बरमा जाउँ। यहाँनिर खासु यङजबकी भनेको ग्यास वेल्डिङ गर्ने मेसिन भयो, छन्की यङजबकी भनेको विद्युतीय वेल्डिङ गर्ने मेसिन, छन्की छलदानगी विद्युतीय काट्ने मेसिन, खुराइन्द भनेको ग्राइन्डर भइहाल्यो। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। यालबुन छलफानुल भनेको पातलो फलामको धातुको प्लेटहरूलाई यङजप हाल्ते वेल्डिङ गर्ने बेलामा डडड रो र उरो हानुनगे छोआयो, डडरद्वारा गर्ने कुरा चाहिँ राम्रो हुन्छ। खुरीको र अनि छागबुल सिजागागी जने काम सुरु गर्नुभन्दा अगाडि खासुगा सेनुन्जी ग्यास लिक भएको चुहिएको कोक अनिवार्य ह्वाकिनासयो चेक जाँच गर्नुहोस्। यहाँनिर अब काट्ने कुरा गरेको छैन, वेल्डिङको कुरा गरेको छ। अब हेरौँ, अब यहाँनिर दुईटा कुरा, एउटा चाहिँ हामी फिनखान पनि बुझ्ने भयो, अर्को अहोइ पनि बुझ्ने भयो के। अब यालबुन पातला फलामका अथवा धातुका प्लेटहरू वेल्डिङ गर्ने बेलामा चाहिँ हामी खासु यङजबकी प्रयोग गर्छौँ के। अब यहाँनिर यालबुनको ठाउँमा चाहिँ थुकौन छलफान भनेर आयो भने हामी छन्की यङजम्की भनौँला, मैले अघि नै भनिसकेको थिएँ। खासु यङजबकी रो हानुनके छोआयो गर्ने कुरा राम्रो हुन्छ। खुरीको र अनि छागप सिजागागी जन्ने काम सुरु गर्नुभन्दा अगाडि खासुगा सेनुन्जी ग्यास लिक भए नभएको कोक वाकिनासयो अनिवार्य चेक जाँच गर्नुहोस्। 21 नम्बर, छलदान हागना छलदान हामेन अनि अर्को खुबुरी गना खुबुरीमेन। ल कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ल खुरा इन्दरुल भनेको ग्राइन्डर, पारुन भनेको छ, पारुदा भनेको स्पिड छिटो भनेको हो नि त हैन, पारुन भनेको के रहेछ? छिटो भनेको है। अनि सोक्दोरुल भनेको छ गतिमा, तीव्र गति। अब यसलाई खुराइन्दरुल ग्राइन्डर चाहिँ पारुन सुक्तोरो भनेको तीव्र गतिद्वारा, होइजन हानुन भनेको घुम्ने, होइजन हानुन भनेको घुम्ने, उनबान हेङथोवी भनेको गोलाकार आकारको, उनबान भनेको गोलाकार, हेङथेवी भनेको आकारको, नारुन खाजिन भनेको धार भएको, छन्दुङ भनेको विद्युतीय, खोङगुरुल भनेको औजारलाई विद्युतीय औजारद्वारा, मुल्छे भनेको सामानलाई। अब सामानलाई खुबुरिँदा त गर्दैन, अब सामानलाई छल्दान हामेन काट्यो भने मुल्छे उही सामानको फ्योमेन भनेको सतहलाई मेकुरप्के भनेको चिल्लो हुने गरी खाल्ते धार लगाउने बेलामा सायुङ हाम्निदा प्रयोग गरिन्छ। यस्तो गर्यो भने प्रयोग गरिन्छ भन्न चाहिँ यो ग्रामरै मिलेन हैन।
एउटा चाहिँ मुल्छे भनेको त्यो सामानलाई चाहिँ छन्दाल हागना काट्ने अथवा मुल्छेउई सामानको फेमेन भनेको सतहलाई मिकुरप्के चिल्लो पार्ने खाल्ते धार लगाउने सायङ हाम्निदा प्रयोग गरिन्छ भन्नाले अरू छोडिदिनुहोस्। यो चाहिँ कहिलेकाहीँ खुराइन्दको बारेमा यही अघि पनि भयो तपाईँलाई। खुराइन्दरुल पारुन सोक्दोरो भनेको छिटो अथवा तीव्र गतिद्वारा होइजन हानुन घुम्ने अरे। अनि उनबान ह्यङथेउई भनेको गोलाकार अथवा गोलो ह्यङथे भनेको अवस्था नभन्ने यहाँनिर गोलो आकारको, नारुन खाजिन भनेको धार भएको, छन्दोङ खोङ्गुरो भनेको इलेक्ट्रोनिक औजारद्वारा मुल्छे अथवा त्यो सामान पदार्थ अथवा सामानलाई छन्दा रागना काट्ने काम पनि गर्छ। गनाले वा अथवा दुईटा मध्ये एउटा काट्ने काम पनि गर्यो अथवा मूल छेउई सामानको फेमेन भनेको सतहलाई मेकुरप्के भनेको चिल्लो हुने गरी खाल्ते धार लगाउने बेलामा पनि सायङ हाम्दा प्रयोग गरिन्छ। भनेपछि कुन ग्रामर लगाउने? गना भन्ने ग्रामर लगाउने। ल 22 नम्बर। ख्योछेहाल भनेको परिवर्तन गर्ने, छोजेहाल भनेको तयारी गर्ने, छोजेहादा, छोजल भनेको मिलाउने, छलदान भनेको काट्ने। अनि यहाँनिर ग्रामरमा चाहिँ अनि ल तेदो भन्ने ग्रामर हो नि त, ल ते र उल्ते दोले पनि भन्ने अर्थ जनाउँछ। मञ्ज सबैभन्दा सुरुमा छनोन, छनोन भनेको मेन प्लगलाई कोजुल्ते मेन प्लगमा घुसार्ने बेलामा, कोत्ता भनेको पोप्ता भनेको निकाल्नु, कोत्ता भनेको घुसार्नु। अब यहाँनिर मेन स्विच भनेर नपढ्ने होइन, मिलाएर पढ्नु पर्यो। मञ्च सबैभन्दा सुरुमा छनौन भनेको मेन प्लगलाई कोजुल्ते मेन प्लगमा घुसार्ने बेलामा खुराइन्द ग्राइन्डरको छनौन स्विच छिगा भनेको मेन स्विच कजिन भनेको कुदाबाट कन्जिन, कजिन मात्र हो है, कजिन भनेको अफ भए नभएको साङथे इन्जिरुल भनेको छ अवस्थामा ह्वाकिन हेया हाम्निदा चेक जाँच गर्नुपर्छ। खुराइन्दवे ग्राइन्डरको नाल भनेको धारलाई डडट तेदो फान्दोसी अनिवार्य रूपमा छनौन भनेको विद्युत अथवा मेन स्विच कुन अफ भएको साङथेस अवस्थामा पनि अथवा त्यो अवस्थामा छाग भे हाम्दा काम गर्नुपर्छ। भन्नाले फेरि एकचोटि मञ्ज सबैभन्दा सुरुमा छनौन भनेको अब मेन स्विच पनि हुन्छ, मेन प्लगमा कोजुल्ते घुसार्ने बेलामा खुराइन्दवे ग्राइन्डरको छनौन स्विचका मेन स्विचलाई कजिन बन्द भए नभएको अथवा बन्द साङथे इन्जी भनेको अवस्थामा ह्वाकिन हेया हाम्निदा चेक जाँच गर्नुपर्छ अरे। अनि खुराइन्दवे खुराइन्दको चाहिँ नाल भनेको धार ख्योछे हालतेदो त्यो ग्राइन्डरको धार त्यो परिवर्तन गर्नुपर्छ अथवा त्यस्तो अवस्था चेक जाँच पनि गर्नुपर्छ अरे। अनि त्यो खुराइन्दवे त्यो ग्राइन्डरको नाल भनेको धारलाई ख्योछे हाल्ते एक्सचेन्ज अथवा परिवर्तन गर्दाखेरि अर्को धार लगाउँदाखेरि अर्को सामान साटिन्छ चेन्ज गरिन्छ भने ख्योछे हादा हो, चेन्ज गर्ने बेलामा पनि फान्दोसी अनिवार्य रूपमा छनौन मेन स्विचलाई कुन अफ भएको साङथेस अवस्था पनि अवस्थाबाट पनि छाग भ्याम्दा काम गर्नुपर्छ भन्नु पर्यो कि त्यो चेन्ज धारहरू चेन्ज गर्दा पनि विद्युतको मेन स्विचहरू बन्द छ कि छैन भन्ने अवस्थामा पनि काम गर्नुपर्छ भनेको छ हैन। यहाँनिर छोजे हादा भनेको तयारी गर्नुहुन्छ, अब तयारी धारहरूलाई तयारी गर्ने कुरा भएन हैन। छोजल हादा मिलाउने अलरेडी पहिला नै मिलाएको हुन्छ, त्यो चाहिँ चेन्ज गर्ने बेलामा भन्नु पर्यो हैन, काट्ने बेलामा भन्न मिलेन। यसको एन्सर कति हुन्छ? ख्योछे हाल तेदो। चेन्ज गर्ने बेलामा पनि अनिवार्य रूपमा त्यो स्विच बन्द छ कि छैन त्यो अवस्थामा पनि काम गर्नुपर्छ भन्न खोजेको के। 23 नम्बर। 23 नम्बर थुके भनेको बाक्लो, थुके भनेको के रहेछ? बाक्लो। खिपी भनेको गहिराई, खिरी भनेको लम्बाइ दूरी, अनि मुगे भनेको तौल। डडडका याल्बुन पातलो, छलफानुल भनेको छलफान भनेको फलामको पाता, धातुको पाता। फानगुम खाइरुल छारुमेन थोम्निदा सामान्य अथवा पातला धातु अथवा टिन काट्ने कैँचीद्वारा काट्यो भने हुन्छ अरे। खुरना तर थुकौन छलफान भनेको बाक्लो धातुको प्लेट चाहिँ छन्गी छलदानगी रो छाल्लाया हाम्निदा। अब यहाँनिर अरू त मिल्ने खिरी मिल्ने कुरा हुँदैन, खिफी हुँदैन, मुगे हुँदैन। यसको चाहिँ थुकेगा याल्बुन भनेको छ। बाक्लो पनि हो होइन, धेरै बाक्लो चाहिँ होइन। बाक्लो हामीले साँच्चै नै यसको औही चाहिँ बुझ्ने हो भने पातला फलामका प्लेटहरू तामाहरू काट्दाखेरि चाहिँ फानगुम खावी प्रयोग गर्ने हो भने यहाँनिर भनेको छ नि त, बुककै हो। थुकाउन छलफान भनेको बाक्ला फलामका अथवा धातुका प्लेटहरू आयो भने हामी छन्गी छलदानगी प्रयोग गर्छौँ। यहाँनिर भन्न चाहिँ थुकेगा याल्बुन छलफानुल बाक्लो अथवा पातला फलामका पाताहरू। फानगुम खाविरो भनेको फानगुम खावीद्वारा चाहिँ छारुमेन थोमिन्दा काट्यो भने हुन्छ। खुराना तर यहाँनिर अया आया भनेको फान्दुसी हो नि त होइन। थुकाउन छलफान बाक्लो तपाईको फलामका पाताहरू छन्की छलदानगी इलेक्ट्रोनिक काट्ने मेसिनद्वारा छाल्लाया हाम्निदा काट्नै पर्छ भनेको। ल 24 नम्बर फाइफुगा उम्जिगिमे भनेको छ। पाइप चाहिँ हल्लियो भने छारुगी हिमदुमनिदा काट्न चाहिँ गाह्रो हुन्छ। पाइप चाहिँ फाइफुगा उम्जिगिमे भनेको पाइप हल्लियो भने हलचल गरियो भने छारुगी काट्न चाहिँ हिमदुमनिदा गाह्रो हुन्छ। उम्जिकिजी आन्गे भनेको नहल्लिने गरी फाइफुरुल पाइपलाई काकाया हाम्निदा भन्न मिलेन, कुनया हाम्निदा छिनाउनु पर्छ भन्न मिलेन। अनि अर्को के छ यहाँनिर खोजङ हेया हाम्निदा भन्नु पर्यो। खोजङ हेया हाम्निदा यो छुक्चङ हादा भनेको नाप्नु हो नि त, छेदा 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 नादा छुक्चङ हेया हाम्दा नाप्नुपर्छ भन्न पनि मिलेन। अनि खोजङ हेया हाम्निदा फिक्स गर्नु, च्याप्नु अथवा फिक्स गर्नु पर्छ। पारुदा, पारुदा भनेको गतिमा जहिले पनि स्पिड अथवा सोधोक, सोधोक आयो भने आँखा चिम्लेर पारुदा। अनि इरुदा पनि छिटो हुनु हो, टाइम सिगान, सिगानमा जहिले पनि के लाग्छ इरुदा लाग्छ है। ल अब खुराइन्द खुराइन्द ग्राइन्डरको चाहिँ अब के भन्नु पर्यो पारुन भन्नु पर्यो, किनभने यहाँनिर सोक्दो आर्द्रता अथवा सरी तपाईँको गतिमा चाहिँ स्पिड अथवा गतिमा जहिले पनि के को प्रयोग गरिन्छ पारुदा। पाल्ली पाल्ली ओसे भन्छ, छिटो छिटो आउनुहोस् भन्छ नि होइन, पाल्ली पाल्ली इरासे छिटो छिटो गतिमा काम गर्नुहोस् भन्छ नि, त्यसमा चाहिँ पारुदा प्रयोग गरिन्छ भने अब समय आयो भने चाहिँ इरुदा प्रयोग गर्ने है। होइजन हानुन भनेको घुम्ने, ओनबान भनेको गोलो, हेङथे उही भनेको प्रकारको नाल, धार, खाजिन भनेको अघि नै क्वेसन हो। अनि खाजिन भनेको लिएको अथवा भएको, छन्दोङ भनेको अथवा छन्दोङ भनेको बिजुलीको, खोङ्गुरो भनेको औजारद्वारा, मुल्छे भनेको पदार्थ सामानलाई छन्दाल हागना, यही त हो नि, अघि बुक पढेको छ भने त बुझिहालिन्छ। काट्ने अथवा मुल्छे उही सामानको फेमेन भनेको सतहलाई मेकुरपके चिल्लो हुने गरी खाल्ते भनेको धार लगाउने बेलामा सायुङाम्दा प्रयोग गरिन्छ। गतिहरू स्पिडहरू आयो भने के को प्रयोग गर्ने पारुदाको प्रयोग गर्ने। ल बुझ्नुभयो होला है। अब हामी 26 देखि 27 मा चाहिँ हामी के हेर्नेछौँ यहाँनिर हेरौँ। थाम थानवा फिसुधान मारुल खुरुसिप्सी, फिसुधान छानौँ त अब छिट्टो। 26 नम्बर खासुगा सेदा, खासुगा सेदा भनेको ग्यास चुइनो लिक हुनु। अब खासुगा सेदाको सिमिलर मिनिङ चाहिँ के हुन्छ त्यो चाहिँ छान्नुपर्ने भयो के। यो नोछुल थोइदा, नोछुल थोइदा, छोजल हादा र छाक्तोङ हादा सञ्चालन गर्नु मिलेन, छोजल हादा मिलाउनु पनि मिलेन। नोछोल थोइदा भनेको छ यसरी, नोछुल थोइदा भनेको देखा पर्नु, सेङ्गिदा जस्तै हुन्छ, देखा पर्नु भन्ने हुन्छ है, देखा पर्नु। नोछुल दोइदा भनेको के गर्नु देखा पर्नु, नोछुल दोइदा। तर ग्यास लिक हुनुलाई के भन्छ नोछुल दोइदा भन्छ है। 27 युसिल हादाको फिसुधान छान्नुहोस् त। इजबरिदा, इरबरिदा अनि छङ्जी हादा र छोजल हादा मिलाउनु, स्टप गर्नु, बिर्सिनु होइन। युसिल हादा भनेको हराउनु, जसको सिमिलर मिनिङ इरबरिदा हुन्छ। इरबरिदा, फुन्सिल हादा भनेको के गर्नु हराउनु है। इज आयो भने बिर्सिनु, इर आयो भने हराउनु। यहाँनिर इरबरिदा हो, इरबरिदा हराउनु। ल ख्वानगेन फान्देमाल पनि रहेछ। थाम थानोइ फान्देमारोल खुरुसिप्सियो भनेको छ इप्सा हादा। कम्पनीमा प्रवेश गर्नुलाई के भन्छ? इप्सा हादा भन्छ के। थोयोन हादा भनेको डिस्चार्ज हुनु, थोयोन हादा भनेको के हुनु? डिस्चार्ज हुनु। यसको फान्देमाल के हो थाहा छ? थोयोन हादाको इप्पोन हादा भर्ना हुनु। यसको फान्देमाल के हुन्छ? थोयोन हादाको ठ्याक्क फान्देमाल मिल्ने भनेको इप्पोन हादा। अनि छुल्कु हादा भनेको छ। यो छुल्कु हादाको फान्देमाल इप्कु हादा के। इप्कु हादा भनेको कोरियामा प्रवेश गर्नु, देश परदेश गर्नु। छुल्कु हादा भनेको स्वदेश प्रस्थान हुनु। छोरा हादा भनेको छ ग्रेजुएसन गर्नु, डिग्री पास गर्नु भन्ने हुन्छ। यसको फान्देमाल इफाक हादा। इफाक हादा भनेको के हुनु? फान्दे मिल्यो है। यो चाहिँ इफाक हादा भनेको भर्ना हुनु, छोरा हादा भनेको ग्रेजुएसन हुनु। ल अब थोयोन हादाको चाहिँ इबोन हादा लगाउनु होला हैन। इप्सा हादा, अनि यसको चाहिँ हामी के खेल फान्देमाल छान्दैछौँ नि त हैन। यहाँ त मिनिङै आएछ नि। ल यसको चाहिँ अब अरू त मिल्ने कुरा छैन। इप्सा हादा भनेको कम्पनीमा प्रवेश गर्नु हैन। अनि थोइसा हादा अथवा थोइम हादा भनेको कम्पनीबाट बिदाई हुनु भन्ने अर्थ जनाइन्थ्यो अथवा के भन्छ इप्सा हादाको छुल्कु हादा लगाइदिउँ नि त फान्देमाल, अलिकति त मिल्छ। इप्सा हादा भनेको प्रवेश गर्नु, छुल्कु हादा भनेको प्रस्थान हुनु भन्ने अर्थ। ठ्याक्क मिल्ने चाहिँ छैन है यसको। ल ठिकै छ। इप्सा हादाको तपाईँको थोइसा हादा भनेर आउला हैन, सरी। ल यहाँनिर बुझ्नुभयो होला नि त हैन। इप्सा हादा भनेको ठ्याक्क छुल्कु हादा भनेको प्रस्थान, देश आफ्नो देशमा प्रस्थान गर्नु हो हैन। यसको फान्देमाल चाहिँ इब्गु हादा हुन्छ, इब्गु हादा भयो है। अनि इप्सा हादा भनेको कम्पनीमा काममा प्रवेश गर्नुलाई के भन्छ? इप्सा हादा भन्छ हैन। अनि अवकाश हुनुलाई के के भन्छ भने थोइसा हादा के। यसको ठ्याक्क फान्देमाल यहाँनिर हुनुपर्ने के हो? थोइसा हादा, थोइसा हादा अवकाश हुनु। थोइसा हादा र थोइइम हादा भनेको के हुनु? अवकाश हुनु है। इप्सा हादाको फान्देमाल के हुन्छ? थोइसा हादा र थोइइम हादा। ल 29 नम्बर पारुदाको फान्देमाल के होला ल भन्नुहोस् त। नुत्ता, नुरिदा, इरुदा, पाल्दा। इरुदा भनेको त छिटो हुनु, पारुदा र इरुदा त मिल्दैन। पाल्दा भनेको कपडा धुनु, त्यो पनि मिलेन। अब नुत्ता हुन्छ कि नुरिदा हुन्छ? पारुदा भनेको तपाईँको गतिमा भनेको थियो नि हैन। सोक्दो भनेको गतिमा चाहिँ छिटो हुनुमा चाहिँ के को प्रयोग गरिन्छ? पारुदा। यसको फान्देमाल चाहिँ के होला? इक्जाममा आएकै क्वेसन हो हैन। ल लगाउनुहोस् त, कति लगाउनुहुन्छ? ल पारुदाको ठ्याक्क फान्देमाल मिल्ने भनेको नुरिदा हो है। गतिमा छिटो हुनुलाई पारुदा भनिन्छ भने गतिमा ढिलाइ गर्नुलाई के भन्छ? नुरिदा भन्छ है। समयमा छिटो हुनुलाई इरुदा भन्छ भने समयलाई अथवा समयमा ढिलो हुनुलाई के भन्छ? नुत्ता। अब के बुझ्नु पर्यो भने पारुदाको फान्देमाल नुत्ता नभएर के हुन्छ? नुरिदा हुन्छ है। जस्तै पारुदाको ठाउँमा यसरी इरुदा आयो भने हामी त्यतिखेर के लगाउँछ? नुत्ता। इरुदाको नुत्ता हुन्छ, पारुदाको नुरिदा हुन्छ। ल थाम थानवा ख्वान्गेनुन गसुल मुअसिमिका सम्बन्ध भएको कुरा छान्नुहोस् त, अलि छिटो छान्नुहोस् त। ल फुलको चुल छोजल हादा भनेको छ आगोको झिल्कालाई मिलाउने अथवा कायम गर्ने काम चाहिँ कसले गर्छ होला? आगोको झिल्का कायम गर्ने मान्छे, कायम गर्ने कुराहरू कुन मेसिनले गर्छ होला? यहाँनिर रिम भनेको छ, सोइथोप भनेको छ, थोछी भनेको छ, छङ भनेको छ। यो रिम भनेको बिटले खुमङ्गुल थादुम्दा भनेको प्वालहरू मिलाउने काम गर्छ, यो भएन।
अनि सोइथो भनेको छारुदा काट्ने काम गर्छ हैन। अनि थोछी भनेको त्यो आगोको झिल्काहरूलाई कायम गर्ने काम चाहिँ कसले गर्छ? थोछीले गर्छ। यसको एन्सर 3 भयो। अनि छङ भनेको थोलुल सोधा भनेको ढुङ्गा फुटाउने काम गर्छ है। ल 31 नम्बर भन्नुहोस् त कति लगाउने? खुमङ्गुल नेदा भनेको खुमङ्गुल थादुम्दा भनेको प्वालहरूलाई मिलाउने काम चाहिँ छङ भनेको छिनो, सोइथो भनेको आरा, रिम भनेको बेट र थोजी भनेको छ। थोची भनेको के भनेर पढेका थियौँ हामीले? एउटा लाइट हो भनौँ न हैन, इलो वेल्डिङ गर्ने लाइट। अब खुमङ्गुल थादुम्दा कसले गर्छ भन्नुहोस् त? रिमले गर्छ होला नि त। प्वाल पारेको कुराहरूलाई बिग्रिएको छ मिलाउँदाखेरि के को प्रयोग गरिन्छ? रिम। 32 नम्बर, याल्बुन खोम सोगुल छारुदा भनेको पातलो धातुहरूलाई काट्ने काम छन्गी छलदानगी, फानगुम खावे, छन्गी थुरेल ड्रिल यसले चाहिँ गर्ने काम भएन, फाइसो च्याप्नेले पनि होइन हैन। याल्बुन खोमसोग आयो भने फानखुम लगाउने र थुकाउन खुमसोग आयो भने छन्गी छलदानगी लगाउने। याल्बुन खुमसोगुल छारुदा आयो भने फानगुम खावी लगाउनु होला है। ल साथीहरू, आजको अन्तिम क्वेसन छ। छङ भनेको छिनो हो, खुमङ्गुल थादुम्दा गर्दैन, मोसुल फाक्ता माङ्सी पनि होइन, खुमुल खुत्ता भनेको लाइन कोर्ने काम पनि गर्दैन, थोरुल सोचोदा, थोल उल चोदा भनेको ढुङ्गा फुटाउने काम गर्छ। ल ल यो युनिटबाट यति नै क्वेसन निकालेँ हैन। यति क्वेसन तपाईहरुले प्रत्येक युनिटबाट प्र्याक्टिस गर्यो भने धेरै राम्रो हुन्छ जहाँसम्म मलाई लागिरहेछ। अरू विद्यार्थी साथीहरूले धेरै लिसनिङ ल्याउनु पर्यो सर भनेर कमेन्ट गरिराख्नु भएको छ। म अब केही दिनमा लिसनिङ प्रत्येक युनिट वाइज लिसनिङ पनि लिएर आउने नै छु। सुरुमा चाहिँ म बुक रिडिङबाटै सकाउने छु हैन। अब हप्तामा दुईचोटि कहिले ग्रामर कहिले तपाईको फिसुधान लिएर आउनै पर्ने हुन्छ। त्यसको लागि चाहिँ अलि लिसनिङको लागि चाहिँ अलि 2-4 दिन अथवा 2-4 हप्ता चाहिँ लाग्ने भयो के। ल आजको क्लासबाट भने म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय बिदा हुन चाहन्छु। नमस्ते।